Alright, ल once again welcome back to the channel. This is Ismail and you're watching Gurung on Wheels. So happy Independence Day सबैजनालाई। एन्ड हुन त आज चाहिँ मजाले फुटबल हेर्नु जानुपर्ने कता कता होइन, बट हाम्रो रिसेन्टली प्लान चाहिँ we are heading towards to Ravangla, Timi Tharku and lots of beautiful प्लेसेसहरूमा जाँदैछौँ होइन। ल एकदमै दामी दामी प्लेसेसमा, because हाम्रो चाहिँ आज टिमको राइड छ होइन, एकदमै घाम बेसी लागिरहेछ। सो टिमको राइड छ, that's why. ल we are heading towards to Ravangla. This is Sikkim flag and this is our national flag. So let's go. Right, ल अहिले भने चाहिँ यहाँनिर म यो फाटकमा छु है। यहाँदेखि चाहिँ उहाँ माथि हो मेरो घर, एन्ड यहाँदेखि गयो भने चाहिँ नजुर जान्छ, एन्ड यहाँदेखि चाहिँ सिधा Leksep. Look at this beautiful beast man. ल यस्तो टन्न दामी भइरहेछ, राइडको लागि एकदम रेडी। ल Gurung on Wheels it's ready now. ल हाम्रो साथीहरू पनि त्यहाँ आइपुग्यो। The guys are from like Sribadam. ल भेरी एक्साइटेड। ल ल ल ल साथी, ल के छ के छ के छ हालखबर? हाँ अँ अलिअलि पर्ख्यो, अलिअलि।
पर्खिनु पऱ्यो पुरा। त्यो भ्लग चलिरहेको छ।
अँ भ्लग चलिरहेछ। यस भाइ ठिकै छ। ल ल ल ल खै वेयर is flag?
ल ल सबै लाउँछ अब।
अन्त उयोहरू त
फ्ल्यागै नपाएको। ओ मेरो भाइ कहाँ हिँडेको?
ल है ल है ल है ल है ल है ल। अब यो यस्तै छ।
गेजिङ।
इङ्ग्लिसमा पो टुरिस्ट भन्छ त, नेपालीमा त भतुवा हो। हुन्छ हुन्छ। ल अल the way from, ल हाम्रो साथीहरू चाहिँ all the way from Sribadam. And आज चाहिँ हाम्रो न्यू मेम्बर्स भनौँ न हाइल्यान्डर्सको। सो आज गएर उहाँहरूको जोइनिङ पनि प्रोग्राम भइरहेछ। सो आजको राइड चाहिँ टुवर्ड्स राभङला टु तिमिताको नाम्ची कता कता हुन्छ। So let's go. आज भने चाहिँ हाम्रो वेस्टबाट तिनजना जाँदैछौँ हाइल्यान्डर्सको टिमलाई जोइन गर्न। अलरेडी हाम्रो हाइल्यान्डर्सहरू चाहिँ दामथाङ आएर बसिरहेछ भनेर मलाई फोन आएको थियो अहिले भर्खर मात्रामा होइन। सो हामी अलिकति ढिलो हुन्छ जस्तो लाग्यो, because अब राभङलाको बाटो अलिकति खराब नै छ होइन। तर भए पनि एनिवे जति सक्दो चाँडै चाँडै गरेर जानुपर्ने हुन्छ होइन। सो मच एक्साइटेड नि त होइन, धेरै वर्ष बादमा भन्दाखेरि नि धेरै महिना बादमा चाहिँ हाम्रो हाइल्यान्डर्सको राइड भएको हो। Because सबैजना आफ्नो आफ्नो व्यस्तताले गर्दाखेरि पनि बिजी भइरहेको थियो। प्लस अर्को चाहिँ के भन्दाखेरि अब अहिले चाहिँ रेनी सिजन हो नि त, यो रेनी सिजनले गर्दाखेरि चाहिँ अलिकति गाह्रै हुन्छ होइन। अब राइडहरू गर्नु पानीले भिज्ने सम्भावना यताउता के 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 हुने गर्छ नि त। सो त्यही भएर अहिले राइड गरेको छैन। तर अब चाहिँ अब अक्टोबर सेप्टेम्बर अक्टोबरको सिजन आउँदैछ होइन, अब त्यति बेला चाहिँ राइड टन्नै हुन्छ। अब नोभेम्बरमा त झन् हाम्रो नम्सको एकदमै ठुलो प्रोग्राम छ I think. नोभेम्बरमा या सेप्टेम्बरमा कहिले प्रोग्राम छ, ल त्यस्तो छ। एन्ड बाई the way हाम्रो चाहिँ वेस्टबाट जोइन गर्ने केटाहरू एकदमै बेसी थियो होइन। तर अहिले रिसेन्टली चाहिँ अब अलिकति केटाहरू आफ्नो आज 15 अगस्त पनि हो नि त, इन्डिपेन्डेन्स डेले गर्दाखेरि अलिक केटाहरू अब सबैजना ड्युटी गर्छ, उनीहरू कम्पलसरी जानै पर्यो होइन। प्लस अब के हुन्छ अर्को भन्दाखेरि उनीहरूको लाइक टाइम टेबल पनि अब अलिकति नमिलेको जस्तो भइरहेछ। सो त्यही कारण चाहिँ प्रब्लम भइरहेछ नि त। ल अरू त अल गुड होइन। ल आजको राइड चाहिँ हाम्रो कहाँ कहाँबाट हुँदैछ भन्दाखेरि हामी लेक्सेप झरेर चाहिँ सधैँ चाहिँ जोरथाङ जान्थे, तर आज चाहिँ लेक्सेप झरेर चाहिँ हामी हिङदामहरू हुँदै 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 होइन, त्यहाँदेखि क्युजिङहरू हुँदै हुँदै टुवर्ड्स टु राभङला ठ्याक्कै पुग्छौँ। ल राभङला ठ्याक्कै पुगेपछि हामी राभङलामा गेट टुगेदर हाम्रो टिम मेम्बरहरूसँग यसो भेटघाट गर्छौँ होइन। सो भेटघाट गरिसकेर चाहिँ हामी निस्किन्छौँ उता तिमितार्कु हुन्छ या नाम्ची हुन्छ, दुईवटामा एउटा जग्गा जाने भन्ने प्लान गरिरहेको छौँ। This is ध्रुव डाँडा। हाम्रो दाइहरूले आज हामीलाई अलिकति झुक्काएको जस्तो छ। Because दाइहरूले के भन्नुभएको थियो भन्दाखेरि हाम्रो हाइल्यान्डर्सको टिमले चाहिँ अब 1 बजीतिर आइपुग्छ भनिरहेको थियो नि त। सो 1 बजीतिर आइपुग्छ भन्दाखेरि चाहिँ हामी एकदम ढुक्कैसँगले ल बिस्तारै जाउँ न भनेर चाहिँ निक्ल्यो हो। तर अहिले सुन्दाखेरि चाहिँ उहाँहरू एकदम छिटो आइपुगेछ क्या। तर केही छैन, समटाइम्स it happen. ल है त साथी हो, यो चाहिँ हाम्रो गाउँको एउटा एकमात्र बाइक ग्यारेज। अब यो चाहिँ यहाँ माथि छ नि त होइन, एकमात्र बाइक ग्यारेज हो। एन्ड यसलाई चाहिँ सागबारी अरे कलेज दोभान भनिन्छ नि त, यो ठाउँलाई चाहिँ कलेज दोभान भनिन्छ। सो कलेज दोभानमा पुग्यौँ। ल college Doban, we are at college Doban. ल एकदम दामी जग्गा छ। I think यहाँ अगाडि हाम्रो भाइहरू पनि जाँदैछ जस्तो लागिरहेछ मलाई। ल ए होइन रहेछ, हाम्रो केटाहरूको बाइक छैन नि त, भाइहरूको चाहिँ स्कुटीहरू मात्रै छ। अँ आउँदैन। ल यो चाहिँ हाम्रो लेकसेप उयो लगाउँ होला हौ है। Okay, so here we go. के भयो? ए हो, ए अँ मैले ल्याउनु पर्दैछ है, बिर्सेँ नि मैले। हुन्छ हौ होइन, छिटो छिटो गर्छु, केटाहरू त दामथाङ आइपुगेछ नि। अँ लु त स्टार्ट गर्दा। अँ स्ट्यान्ड लाउँछु नि म। हामी भने चाहिँ अहिले ठ्याक्कैसँग कहाँ आइपुग्यो भन्दाखेरि साउथ र वेस्टको यो चाहिँ ब्रिज हो होइन, यो लेक्से ब्रिज साउथ र वेस्टको भनिन्छ नि त होइन। अब यहाँदेखि उता चाहिँ वेस्ट गनिन्छ, तर एक्चुअलमा अब यो यता पनि साउथै पर्छ के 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 भन्ने सुनेको थिएँ। एन्ड यहाँदेखि उता चाहिँ साउथ हो, यहाँदेखि यता चाहिँ वेस्ट। एन्ड यो चाहिँ लेक्सेपको बोर्डर हो होइन। एन्ड यहाँदेखि उकालो राबङ्ला। ल we have this Himalayan 411 Tashi साथीको। एन्ड यो चाहिँ मेरो गुरुङ अन विल्स। ल एकदम प्रपर रेडी भइरहेछ। एन्ड यो हाम्रो भाइको एकजना न्यू मेम्बर एक्सपल्स 200, ल 2022 मोडल, 21 मोडल एन्ड त्यो पनि 22 मोडल। ल अब चाहिँ हाम्रो राइड यहाँदेखि चाहिँ राबङ्लासम्म हुन्छ, किनभने राबङ्लामा हाम्रो दाईहरू पर्खिरहेको छ। सो स्टे ट्युन गाइज है, आजको अपडेट चाहिँ टन्न दिन गइरहेको छु। And look at this beautiful Rangeet river है त। ल राइट, ल हाम्रो केटाहरू तिनैजनाले फ्ल्याग लगायो अब चाहिँ होइन। ल अब चाहिँ नन स्टप राइड हाम्रो राबङ्लासम्म हुन्छ, because अब हामी अलिकति ढिलो भएको जस्तो फिल भइरहेछ मलाई होइन। अब चाहिँ सरासर सरासर माथि जानु पर्ला जस्तो भइरहेछ। ल एनिवे अब चाहिँ हाम्रो खास बाटो आइपुग्यो होइन, खास रड्डी, खास खतरनाक बाटो, रड्डी त नभनौँ होला, खास खतरनाक बाटो आइपुग्यो होइन। अब यो बाटो चाहिँ के भन्नु, ब्याक कटिङ चलिरहेछ नि त होइन। सो ब्याक कटिङ चलेको कारणले गर्दाखेरि चाहिँ कस्तो जबरजस्ती आएको मुला साग। ल फाइनली हिङदाम आइपुग्यौँ हामी चाहिँ होइन। एन्ड ल यहाँनिर चाहिँ कार्पेटिङ अलिकति राम्रो रहेछ, मतलब राम्रो भन्दाखेरि पनि अलिकति डिस्टेन्ससम्म रहेछ नि त यहाँ चाहिँ कार्पेटिङ। अब तल चाहिँ अझै कार्पेटिङ हुनु 2 वर्ष जस्तो लाग्छ होला त्यो ओह्रालो, किनभने ब्याक कटिङ पनि राम्रोसँगले भइसकेको छैन रहेछ नि त होइन। अब यो बाटो चाहिँ वाइल्डै ठुलो भएको रहेछ है होइन। यत्रो रोड भएपछि त सिक्किममा अरू के चाहियो नि त, मजा आउँछ बाइकहरू कुदाउनु पनि होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। ल ल यहाँनिर चाहिँ पहिला ट्री हाउस एउटा दामी तरिकाले बनाएको थियो होइन, हिङदामको ट्री हाउस भन्थ्यो नि त।
को कोलाई याद छ? अहिले चाहिँ बिचरा यो रोड ब्याक कटिङले गर्दाखेरि उसको बिजनेस पनि डाउन भयो होला होइन। अहिले चाहिँ भत्काउनुमा पुगेछ नि त बिचरा होइन। एकदम दामी बनाउनु भएको थियो क्या उहाँको कन्सेप्ट, उहाँको आइडिया चाहिँ अब मलाई चाहिँ एकदम दामी लागेको, मजाले नै बनाउनु भएको थियो, तर अहिले चाहिँ छैन रहेछ। ल हिङदाम स्कुल पनि आइपुग्न लाग्यौँ, तर बाटो चाहिँ यस्तै रहेछ। तर कार्पेटिङ चाहिँ भयो भने चाहिँ यो बाटो चाहिँ यार हामीलाई एज if Ravangla गान्तोकहरू जानुको लागि चाहिँ एकदमै छिटो हुन्छ, किनभने हामी जोरथाङ मल्लीहरू हिँडिबस्नु भन्दाखेरि चाहिँ हामी यहाँदेखि राभाङ्ला स्वाट्टै निस्केपछि त सिङताम त त्यहाँदेखि त त्यहीँ त हो होइन, याङयाङ भएर झर्दा नि भयो, नत्र त माथिबाट दामथाङ भएर तिमीतारको निस्केर जाँदा नि भयो नि त होइन। दुईवटा बाटो छ त्यहाँनिर, जुनै बाटो तपाईँहरूलाई जानु मन छ त्यही बाटो जाँदा पनि हुन्छ नि त होइन, त्यस्तो खालको छ। यस्तो छ है, यस्तो छ, के भन्नु र। यार अब यो बाटो चाहिँ लास्टै झिझो लाग्नु थालिसक्यो यार मलाई। खतम ही नहीं हो रहे, खतम होने का नाम ही नहीं ले रहे भाइ। क्युजिङ आइपुग्न लाग्यो है साथी हो। यो चाहिँ क्युजिङ ठ्याक्कै अब यहाँदेखि चाहिँ राभाङ्ला जस्ट 9-10 किलोमिटर होला सायद मलाई जहाँसम्म लाग्छ। तर मेरो यहाँ अगाडि यहाँनिर चाहिँ के भइरहेछ भन्दाखेरि त्यो घामले गर्दाखेरि क्या क्यामेरामा अलिकति पानी भित्र पस्छ नि त, त्यो भइरहेछ। I don't know किन हो, चिसो तासो मिक्स भएर पो यस्तो भएको हो कि। लु ल, welcome to क्युजिङ बजार गाइस। यो मुनिपट्टि चाहिँ क्युजिङ बजार हो होइन। राइट, ल अब चाहिँ अलिकति हामी कुद्दैछौँ because plain बाटो पनि आयो नि त होइन। अझै फेरि माथि केटाहरू पनि पर्खिरहेको छ अरे दाजुहरू होइन। सो क्युजिङ क्रस गऱ्यौँ, क्युजिङ क्रस गरेर अब चाहिँ लगभग लगभग राभाङ्ला आइपुग्न लाग्यौँ होइन। अनि यो बाटो चाहिँ अति ब्युटिफुल छ क्या, सो त्यही भएर अलिकति हामी कुद्न लागेको। ल यहाँसम्म चाहिँ हो बाटो राम्रो, अब यहाँदेखि उकालो फेरि त्यस्तै छ बाटो क्या। ल है त साथी हो, finally reach Ravangla. So welcome to Ravangla Bazaar. This is beautiful, one of the most beautiful place in Sikkim है। सबैजना आउनु भएको होला सायद यो प्लेसमा होइन। This is most beautiful place and most coldest place in Sikkim. And अरू त के भनौँ, अब राभाङ्लाको एकदम ब्युटिफुल नजारा देखाउन गइरहेको छौँ। ल यहाँदेखि हामी लेफ्ट जानुपर्ने हुन्छ, तर राभाङ्लामा चाहिँ पानी पर्दै यार, विश्वास कुरा चाहिँ त्यो भयो नि त। ल यो चाहिँ अलिकति गाह्रो भइदिँदैछ, अब पानी परिदिँदैछ, के गर्नुपर्ने हो होइन, अवस्था अलिकति गम्भीर छ। अब यतैतिर रेनकोट लगाएर बस्ला जस्तो भइरहेछ सिचुएसन। अब चाहिँ राभाङ्ला पुग्यौँ, ढुक्कै चाहिँ भयो होइन। अब दाईहरू कहाँ छ त्यो एकछिन माथि गएर टाइम लाग्छ होला, किनभने एपेक्स राइडर एपेक्स क्लबले होला सायद, त्यो रोयल इनफिल्डको क्लब हो, त्यसले चाहिँ अब रोयल इनफिल्ड राइडर्सहरूलाई चाहिँ बोलाएको रहेछ नि त। सो त्यही भएर चाहिँ अब सबैजना हुन्छ त्यहाँनिर, ग्रुप धेरैजना बेसी हुन्छ होइन, को को हुन्छ के हुन्छ त्यो केही फिक्सै हुँदैन नि त। तरै भए पनि अब गएर यसो दाईहरूलाई चिन्नु पऱ्यो, हाम्रो हाइल्यान्डरको फ्ल्यागले चिनिहाल्छ क्या। अब यस्तो एक्साइटेड भइरहेछ, सरम पनि लागिरहेछ होइन, सबैजना आइरहेको हुन्छ त्यहाँनिर। अन्त हामी चाहिँ अब ठ्याक्कै पुग्दाखेरि चाहिँ अलिकति हुन्छ नि एउटा फिल, अर्कै खालको फिल भइरहेछ नि त। Let's see के हुन्छ होइन। अब यहाँनिर चाहिँ भव्य रूपमा प्रोग्राम चलिरहेको छ जस्तो लागिरहेछ मलाई। I love Rabong रहेछ नि त, RAVANGLA होइन रहेछ, RAVONG मात्रै रहेछ नि त, Rabong. Where is our team, bro? Yes, yes, yes! Yes, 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 yes. आमा, yes, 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 के गर्नुहुँदैछ भित्र? यस, यस, दाजु। हँ? पानीले भेटेन? यस, मेरो साथी के छ? आमामा, ठिकै हुनुहुन्छ? ए, ढोक्नु पर्थ्यो, बिर्सेछु, सरी दाजु ल। राइट ल, we are finally at Timitarko and recently चाहिँ यहाँनिर अपेक्स राइडरले अर्गनाइज गरेको टिममा चाहिँ अब डल्लै राइडर्सहरू आएको रहेछ। Not only like यो हाइल्यान्ड उयो त्यसको मात्रै, रोयल इनफिल्ड मात्रै, बट एफजेड पल्सरदेखि लगेर सबै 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 आएको रहेछ नि त होइन। So we have our brothers here. ल हाइल्यान्डर्सको यो डल्लै हाइल्यान्डर्सको हो। ब्युटिफुल कलर भनेको चाहिँ मलाई चाहिँ यो अति दामी लाग्यो क्या यो बाइक। ल गन क्लासिक त एकदम दामी हुँदो रहेछ क्या। ल we have this Continental Twin.
बेसी आइहाल्छ बसेर बोल्दा खाँदा खाँदा बेसी खाएँ
ल कन्टिनेन्टल ट्विन त दुईवटा रहेछ त हाम्रोमा त अहिले।
एउटा मेरो एउटा
ल चन्न छ यहाँ हाम्रो साथीभाइहरू। के भयो दा, बुढो भयो क्या?
भोकले मर्ला जस्तो भयो नि। होटेल त यहीँ दुइटा छ कि एउटामा गएर खानु पऱ्यो।
त्यही त। ल अलराइट, ल we have these beautiful peoples around us. ल सबैजना आफ्नो क्लबको आफ्नो मेम्बरहरू हो। हाम्रो प्रेसिडेन्ट साहब चाहिँ आज तपाईँ यो ल्याएको हो, यो ल्याएको हो तपाईँले? ल कडा छ देखिरहेछ क्या। ल एनिवे, ल सबैजना निस्किँदैछ। हजुर क्लचै चुट्यो। हाम्रो मेम्बरको उहाँ दिउँ न। हाँ यो ल ल अलराइट। ल फाइनली हाम्रो मेम्बर्स are there, president साहब सबैजना त्यहाँ हुनुहुन्छ होइन। एन्ड सो तल ल सो त्यही भएर अब हामी यहाँबाट निस्किए हो। नयाँ बाइकको कस्तो छ फिल? नयाँ बाइकको कस्तो छ फिल? दामी। ल हाम्रो रोड क्याप्टेन चाहिँ सुसन साथी हो होइन, he is very good man होइन। अहिले अब NERM हुँदै गर्ने एन्ड सिक्किम राइडर मिटअप्सको जति पनि प्रोग्रामहरू छ सबै हाम्रो सुसन साथीले मिलाउँदैछ होइन। एकदम खुसी लागिरहेछ मलाई होइन, हाम्रो टिममा एकजना यस्तो मान्छे, अब यस्तो म्यान, यस्तो ब्रदर आउनु भएको छ नि त होइन, एकदम खुसी लाग्छ। हुनु त एक्टिभ त अब हामी सबैजना एक्टिभै छौँ, तर he is very active, like जुनै पनि इभेन्ट्समा एकदम एक्टिभ भएर अगाडि बढिरहेको हुन्छ होइन। त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ क्या।
मजा पनि लाग्छ। एन्ड या ल पानी पर्नु स्टार्ट भइसकिसक्यो, अब अलिकति गाह्रो हुन्छ होइन। चाँडो चाँडो गरेर हामी तिमीतार्को जानुपर्ने हुन्छ, because तिमीतार्कोमा चाहिँ अब आजको हाम्रो हाइल्यान्डर्सको हल्ट चाहिँ तिमीतार्कोमा छ नि त। सो सबै केटाहरू तिमीतार्कोमा बस्छ, हामी चाहिँ त्यहाँ पुगेर एकछिन गफसफ गरेर हामी फर्किन्छौँ भनेर सोचिरहेको छु है त। ल हाम्रो हाइल्यान्डरको गाडी पनि आएछ है यसपालि चाहिँ, सो गुड। ल ल finally we are going towards to, ल यो गाउँ चाहिँ के भन्ने गाउँ हो भन्दाखेरि म आएको यो ठाउँमा, यो गाउँमा, बट अहिले चाहिँ एक्ज्याक्टली नाम बिर्सेँ। बट हाम्रो लन्च चाहिँ यता बनाइदिनु भएको रहेछ, अलिकति टाढो भयो यो चाहिँ रेसी ए राबङ्लादेखि अब निकै 3-4 किलोमिटर टाढो भयो नि त होइन। एनिवे ल कुन चाहिँ जग्गामा जाँदैछौ त्यो चाहिँ एक्ज्याक्ट याद छैन क्या, तर हाम्रो हाइल्यान्डर्सको एन्टायर टिमै आइरहेछ। ल जिटी कन्टिनेन्टल पनि एकदम दामी देखिन्छ हो केटाहरूले कुदाउँदा क्या, मिठो क्या। ल माथि पानी परिरहेछ राबङ्लामा, एन्ड then यहाँनिर चाहिँ टन्न घाम लागिरहेछ क्या। यो चाहिँ अलिक अचम्म लाग्दो कुरा हो नि त होइन। साँच्चै नै यो चाहिँ धेरै टाढो भयो क्या, यस्तो टाढो त न खासैमा यो अर्गनाइज अलिकति राम्रो नभएको जस्तो पनि लाग्यो मलाई। Because अब यो अर्गनाइज गर्नु चाहिँ अलिकति अब सर्टन टाइममा ठिक ठाउँमा गर्नुपर्ने अवस्था हुन्थ्यो, तर यो चाहिँ अब एकदमै अलिकति टाढो भयो कि केही प्रोग्रामहरू पनि राखेको छ कि। ल what the hell is going on? एक देश भयो त यो त है। आमामा होइन, यहाँ चाहिँ प्रोग्राम मात्रै हो कि लन्च मात्रै हो? आमा ल all riders from like different different क्लबहरूको छ होइन, कोही सोलो राइडर्सहरू छ, कोही टिम अप गरेर आएको होला, कोही जस्ट फर आजको लागि मात्रै राइड गर्न आएको होला होइन। But our team is there. ल टन्न हाम्रो पछाडि अब डल्लै हाम्रो हाइल्यान्डर्सकोहरू आउँदैछ नि त, सो गुड। यस हाम्रो करण ब्रदर लास्ट टाइम उहाँले आफ्नो बिजनेस इस्टाब्लिस गर्नुभएको छ अदमपुलमा होइन। सो यस गाइस, तपाईँहरू यदि तपाईँहरूको बाइकहरू बनाउन चाहनुहुन्छ भने you can contact हिम होइन। हेर्नुहोस् हेर्नुहोस्, ल हेर्नुहोस् हेर्नुहोस्, हाम्रो भाइ टाँसी साथी, हाम्रो शरण बुबु, एन्ड then हाम्रो आशिष ब्रदर, हाम्रो प्रेम दा र हाम्रो अर्पण बुबु।
एक्साइक राइडर्सहरू छ क्या सबैजना। सो गुड, मजा लाग्छ अब यसरी दाहरूसँग हिँड्नु पाउँदा होइन, राइड गर्नु पाउँदा। अझै अब यो च्यारिटी राइड भनेर भनेको छ यसलाई चाहिँ होइन, च्यारिटी राइड समथिङ के भनेर नाम दिएको छ अब यो एपेक्स राइडरले। And yeah, all good. यो सबै सिचुएसन लाइकलाई समेट्दै आउँदाखेरि चाहिँ एकदम मजा आउने जस्तो लाग्यो होइन। अब एकदम सुनसान ठाउँमा यसरी बस्नु पाउँदा। We have lunch out here. ल, यहाँनिर चाहिँ हाम्रो लन्च छ एन्ड हाइल्यान्डर्स एन्ड अरू पनि राइडर्सहरू निकै रहेछ यहाँनिर, like different clubs and like आजको लागि मात्रै कतिजना हुनसक्छ होइन। यस्तो ह्यान्डसम ब्रदरहरू छ। अन्त हाम्रो त नामै आउँदैन नि, अन्त मास्क लगाएर घुम्ला जतिको भइदिएको नि अब यहाँनिर त। ल, यस्तो छ है त। एपेक्स राइडले एकदम दामी अर्गनाइज गरेको रहेछ। टिल सायद आज बेलुकैसम्म जान्छ होला सबै केटाहरू। ल, ओके, ब्युटिफुल छ।
हाम्रो म्यानेजरले के भन्नुहुन्छ कि?
ल, सबै राइडर्सहरू अलिकति ग्यादर भइदिनुहोस् न ल, please. First of all, happy 80th Independence Day to all of us है, and thank you so much. It was a really honor to us कि तपाईँहरू सबैले जोइन गरिदिनु भयो। अब हामीलाई एकदम खुसी लाग्यो, मनबाट नै खुसी लाग्यो। तपाईँहरू ग्यादर भइदिनु भयो, सबैजना आइदिनु भयो। अनि तपाईँहरूले गर्दाखेरि हाम्रो आजको राइड सक्सेस पनि भयो and very peacefully and safely, and that's a good achievement म चाहिँ मान्छु। एन्ड हाम्रो टिमबाट जति पनि जे पनि गर्नु सक्यौँ हामीले, अब I hope तपाईँहरूलाई केही त्यसमा कसैलाई मनदुखहरू केही छैन होला, I hope so है। एनिवेज, हाम्रो नेक्स्ट राइडहरू पनि फेरि हामीले अर्गनाइजहरू गर्दैछौँ, तपाईँहरूलाई फेरि इन्भाइट गर्छौँ, प्लिज जोइन गरिदिनुहोस् सबैजनाले है। यसरी नै राम्रोसँगले राइड गरौँ पिसफुल्ली। एन्ड मेरो टिमहरूबाट तपाईँहरूलाई केही सपोर्ट चाहिन्छ, मेरोबाट केही सपोर्ट चाहिन्छ, अब जो जो यहाँनिर इनफिल्डको बाइकहरू लिएर आउनुभएको छ, तपाईँहरूलाई केही सपोर्ट चाहिन्छ, प्लिज let me know. मेरो साइडबाट जति हुनसक्छ I will be there. अब हेर्नुहोस्, तपाईँहरूलाई म यो प्रमिस गर्नु त सक्दिनँ कि म तपाईँहरूलाई फ्री सर्भिस दिन्छु, फ्री यस्तो गरिदिन्छु, फ्री त्यस्तो, but I will be there. म सकेसम्म I will be there. मैले जति जे गर्नु सक्छु म गरिदिन्छु। तपाईँहरूलाई कोही बेला इमर्जेन्सी पर्छ, केही पर्छ होइन, अर्जेन्ट हुन्छ, केही हुन्छ, but I will be there. म अहिले एज अ सेल्स म्यानेजर एपेक्समा एज अ पोस्ट होल्ड गरेर बसिरहेको छु। सो म भइन्जेलसम्म जहिले पनि हुन्छु, I will be there. And एपेक्समा भइन्जेल पनि नभइन्जेल पनि जतिसम्म जेसम्म हुन्छु, I hope सबैले मलाई चिन्नुभयो होला अब चाहिँ। सो यो टिम जति पनि छ, आजको यो टिम हाम्रो यहाँ राइडमा प्रेजेन्ट हुनुभएको सबैले मलाई चिन्नुभयो होला। सो प्लिज मलाई पनि यसो भन्नुहोस्, तपाईँहरूको केही छ भने भन्नुहोस् होइन। तपाईँहरूले राइड अर्गनाइज गर्नुहुँदैछ, प्लिज let me know. हामी पनि तपाईँहरूलाई हाम्रो राइडहरूमा तपाईँहरूलाई इन्भिटेसन, यो अब एउटा वान राइड हुँदैछ नेक्स्टमा, त्यसमा पनि तपाईँहरूलाई इन्भिटेसन गर्छौँ। त्यो चाहिँ अलिकति हाम्रो ठुलै राइड हुन्छ। सो अहिले हामीले जसरी डिसिप्लिनसँग आयौँ गयौँ होइन, सबै अब जसो सबै कुरा अब म्यानेज भएको छ, अब त्यसरी नै होस् नेक्स्ट पनि। And thank you so much. अब कतिजना यहाँ हुनुहुन्छ होला, तपाईँहरूको अर्को पनि के के प्लानहरू होला आजको इन्डिपेन्डेन्स डेमा, सायद के के प्लान्सहरू होला। सो त्यसको लागि मैले आज तपाईँहरूलाई यो डिस्बर्स गरौँ भनेर चाहिँ यो सानो उयो राखेको मात्रै। Thank you so much.
Thank you very much.
Invite गर्नुभयो अनि खुसी लाग्यो हामीलाई पनि यसो राइड आउँदाखेरि। नयाँ जग्गा यहाँनिर म पनि राबोङ बसेँ 2-3 वर्ष, यहाँ यो जग्गामा आउनु मलाई अलिक खुसी लाग्यो। यो पातमा है, नयाँ पात घुम्नु पायो तपाईँहरूले गर्दा। लन्चहरू पनि राम्रो एरेन्जमेन्ट थियो, त्यही खुसी लाग्यो तपाईँलाई। Thank you so much यहाँ राइडमा बोलाउनु भयो।
लागौँ ल, आजको राइड पनि सकेको अवस्था। तपाईँको नाम?
प्रमोद।
प्रमोद, कहाँबाट हुनुहुन्छ?
म गान्तोक।
गान्तोकबाट।
हजुर।
कति उमेर पुग्नुभयो तपाईँ?
57।
57। आमा, ल, तपाईँहरूबाट यसो हेरेर हामी इन्सपायर हुन्छौँ है। हुन्छ, हवस्। ल, यस्तो सिनियर राइडर्सहरू पनि रहेछ हामी बिचमा होइन, एन्ड मजा आयो।
ल, पानी सक्यो तेरो?
हाँ?
पानी सक्यो? पानी सक्यो?
सक्यो जस्तो लाग्यो। ल, ओके, अब यहाँदेखि हामी निस्किँदैछौँ एन्ड टुवर्ड्स टु तिमीदाको।
ल I hope हाम्रो राइड एकदम दामी हुन गइरहेको छ। ल सी अन बाइक है त। ल यो चाहिँ हाम्रो हाइल्यान्डर्सको टिम, हाइल्यान्डरको टिम चाहिँ अब यहाँदेखि तिमीतार्को जाँदैछ। यस यस यस। ल साथी हो यस्तो हुन्छ नि त, ए राबङलामा चाहिँ पानी पर्नु थालिहाल्यो क्या। अहिले परसम्म मजाले घाम लागिरहेको थियो होइन टन्नसँगले, अब यहाँनिर आउनु बित्तिकै पानी पऱ्यो। हरेस यार, पानी चाहिँ नपर्दिएको भए पनि हुन्थ्यो क्या आज चाहिँ। ल हाम्रो टिमहरू चाहिँ यस्तो स्याटिस देखिरहेछ। ल कम्ती छौँ तर भए पनि सबै मन मिल्ने दाहरू छ होइन, दाजुहरू भाइहरू छ क्या। सो एकदम खुसी लाग्छ मलाई। ल फर the first time ल राबङलाको टनलमा पनि बाइक कुदाइयो है। आमा क्या चिसो छ यार, आमा राबङलाको त यो त लास्टै चिसो रहेछ नि त, लास्टै। अलिक डिस्टेन्स राखेर हिँड्नुपर्छ हौ। अलिक डिस्टेन्स राख्नुपर्छ कि भइहाल्छ। हाम्रो साथीहरू चाहिँ यहाँ बसिरहेको छ सबैजना वेटिङ। हाम्रो एक दुईजना चाहिँ बजार जानुभएको छ नि त। सो यो चाहिँ राबङलाको टनल, फर्स्ट टाइम मैले पनि यहाँनिर बाइक कुदाएको होइन, यति मजा आउँदो रहेछ यहाँ। एन्ड यहाँदेखि सिङताम जाने बाटो, यो सिधा उकालो गयो भने राबङला। एन्ड हाम्रो हाइल्यान्डर्सको टिम चाहिँ यहाँनिर बसिरहेको छ दाईहरू सबैजना। साह्रै रड्डी चाहिँ पानी पऱ्यो अब होइन, यस्तो रड्डी भयो भने त पानी नपर्नु पर्थ्यो यार, लुगा सबै भिज्यो। अहिले नै परेर चाहिँ अलिक खत्तम भयो क्या, अलिक बादमा परेको भए चाहिँ मजा आउँथ्यो होइन, बट अहिले परेर चाहिँ यस्तो झिझो भयो क्या, यस्तो झिझो भयो यार, के गर्नु र, यस्तै छ सिचुएसन। ल यहाँ चाहिँ फेरि परेको छैन रहेछ यार, अलिकति माथि परेकोले यस्तो भिजायो, झन् तिमी तार्कोसम्म परेको भए त कस्तो हुन्थ्यो होला यार, गाह्रो छ। ल है त यहाँ पनि डरलाग्दो पहिरो गएको रहेछ क्या हो ओह्रालो। ल अहिले भने चाहिँ हामी देन्ताममा छौँ। देन्ताम तर वेस्टको होइन क्या, यो चाहिँ हो तपाईँको साउथको देन्ताम, जो चाहिँ तिमीतार्को भएर अलिकति अगाडि छ। सिङतामदेखि तपाईँ सिङताम अरे राबङलादेखि सिधै ओह्रालो बाटो तिमीतार्को तल सिङताम जाने बाटो आउनुभयो भने चाहिँ बिचमा तपाईँले पाउनुहुन्छ देन्ताम भन्ने जग्गा है, जो चाहिँ सिमिलरली हाम्रो वेस्टको देन्ताम जस्तै नाम रहेछ। सेम सेम स्पेलिङहरूदेखि लगेर सेम सबै कुरा देन्ताम देन्ताम, बट ठाउँ चाहिँ अब भिलेज एरिया हो अलिकति होइन, त्यस्तै हो। ल यहाँदेखि उकालो चाहिँ अब तार्कु लाग्यौँ हामी। ल।
ल गाइज, ल यहाँदेखि ओह्रालो रहेछ नि त हामी जानुपर्ने प्लेस चाहिँ। अब कस्तो छ त्यो त तल गएर मात्रै याद हुन्छ होइन, कतिको ब्युटिफुल छ के छ भन्ने कुरा त। हुन्छ। Finally we are here. हाम्रो हाइल्यान्डर्सको टिम डल्लै यो प्रपर्टीमा आएछ होइन। सो हामी चाहिँ आज यो प्रपर्टीमा स्टे गर्न लागिरहेछौँ। This is so beautiful. ल अगाडि पनि यस्तो दामी रहेछ नि त ठाउँ। ल टिम विथ ब्युटिफुल प्लेस। ल यस्तो दामी रहेछ property, it's really good and area पनि एकदम दामी क्या। ओके हजुर, म एकैछिन अगाडि। Thank you very much. हुन्छ, thank you. ल Cheers. Cheers, bro. Cheers, that. No, cheers, cheers. Cheers, bro. Cheers. Cheers, Sati. ल, we have this beautiful. हुन्छ हुन्छ, thank you. ल हाम्रो ब्रदर्सहरू यहाँ छ। I think we really had a great time है त आज। बस्ने बस्ने, म पनि बस्ने। तपाईँ जाने? ल हँ? ल we had a beautiful place. ल ल ल ल ल let's see first. यो पुलमा चाहिँ आज नखेली चाहिँ नजाने नि त होइन, टन्न खेल्ने हो एन्ड निस्किने। एन्ड प्रपर्टी चाहिँ एकदम ब्युटिफुल रहेछ। ल यहाँ पनि रहेछ नि त बस्ने ठाउँ। ओ टन्न केटाहरू डल्लै। ल फ्रेस भएर आउँ। ल रुम। अहिले चाहिँ हामी रुम हेर्न निस्किँदैछौँ। Alright, ल we really had a great time, great day, great ride, independent ride एकदम दामी भयो होइन। अनि लास्टमा आएर चाहिँ एन्ड चाहिँ अब स्विमिङ पुलमा भयो क्या। यो डल्लै चाहिँ हाम्रो अब आजको लागि स्टे गर्नुको लागि चाहिँ यहाँ हो होइन। एन्ड I think बेलुका अब हल्का पार्टी सार्टी पनि हुन्छ केटाहरूको, त्यही हो। यहाँ आइसकेपछि चाहिँ अब भव्य रूपले पार्टी गर्नु चाहिँ कम्पाउन्ड is like एकदम कुल छ, ब्युटिफुल छ होइन। यसो चिल आउट गर्ने जग्गाहरू पनि, स्पेसली यो जग्गा चाहिँ अब मलाई मन परेको भनेको चाहिँ यो जग्गा हो क्या, because यहाँनिर चाहिँ अब सबै कुराहरू रहेछ नि त। सो त्यस्तो छ। एन्ड यहाँ स्विमिङ पुल गर्ने ठाउँ एन्ड लबी एरिया त्यो माथिल्लोपट्टि, एन्ड यो डल्लै प्रपर्टी रुम्सहरू छ, ब्युटिफुल छ क्या। सो एनिवे ल आजको भ्लग पनि म यहाँ एन्ड गर्न गइरहेको छु। Thank you very much यहाँसम्म हेर्नुको लागि होइन। भाइ कस्तो भयो आजको राइड, मजा आयो है? टिमसँग मजा आउँदो रहेछ है। आएर चाहिँ कस्तो भयो राइड?
आज मेरो फर्स्ट एक्सपिरियन्स दामी भयो हाइल्यान्डर ग्रुपसँग है, दामी दामी एकदम दामी।
दामी भयो, मजा आयो। ल अब यहाँ हामी चाहिँ तिनजना चाहिँ ब्याक भयो, ब्याक हुन्छौँ नि त होइन। अब यहाँ केटाहरू चाहिँ अब अलिकति पौडी खेल भनेको हाफ प्यान्ट साफ प्यान्ट ल्याएन रहेछ, नखेलेको अरे। अरू केटाहरू चाहिँ सबैजना यहीँ बस्छ। हामी चाहिँ, म चाहिँ पौडी खेलिहालेको किनभने अब यहाँदेखि अलिकति लामो राइड छ, त्यो गर्नुपर्ने अवस्था हुन्छ नि त। ल एनिवे,